आएर यहाँनिर सुत्यो गाइज। क्या मासु घन्टी सन्टीहरू के के झुन्डाइरहेछ। अनि ढुङ्गा कस्तो दामी काटेर होइन, अनि त्यसमाथि इँटा एकचोटि यहाँनिर सुत्यो। अब अझै अगाडि कति सुतिन्छ अझै हेर्दैछ। So what's up beautiful people, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम सन्चै छु। So welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ है। सो त्यही हो है, भर्खर उठेर आएको, आँखा अलिक कस्तो कस्तो भइरहेछ। भात खाएदेखि सुतेको अनि भर्खर उठेर आएको, अनि त्यही भएर अलिकति उ भइरहेछ। सो केही छैन। अनि अहिले चाहिँ कहाँ आएको भन्दाखेरि हामी चाहिँ यहाँनिर खाजा खान आएको, यहाँनिर भरे दाइकोमा। खाजा साजा चाहिँ के छ कि छैन अब हेर्नुपर्ने छ। खाजा छ भने खाजा साजा खानुपर्ने हुन्छ। सो भित्र टोलीहरू बसिरहेको छ खालि। अहिले चाहिँ फेरि के अरे पोपो मात्र, खालि पोपोकै मात्रै कुरा हुन्छ यहाँ भए चाहिँ। फेरि त्यो पोपो चाहिँ के भन्दाखेरि एउटा पैसा कमाउने अनलाइन टिकटकहरू जस्तै रहेछ त्यो चाहिँ। त्यसबाट चाहिँ अलिअलि अलिअलि हल्का हल्का पैसा कमिन्छ अरे। अनि त्यो चाहिँ केटीहरूको लागि चाहिँ एकदम बेस्ट रहेछ, केटाहरूको लागि भन्दा पनि। केटीहरूले चाहिँ निकै पैसा पनि कमाउँदो रहेछ त्यसबाट चाहिँ, राम्रो हुँदो रहेछ। अनि तपाईँहरू पनि चलाउन सक्नुहुन्छ त्यो चाहिँ प्ले स्टोरबाट डाउनलोड गरेर। यहाँ चाहिँ सबै डलर कमाउने मान्छेहरू मात्र बसिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूलाई होइन। पोपो लाइभबाट डलर कमाउने मान्छेहरू। फेरि यहाँनिर कम्तीको मात्रै कुरा हुँदैन, यहाँ फेरि लाखको कति लाखदेखिको कुरा हुन्छ?
के भ्लग बनाएको क्या है?
लाख हजारको कुरा हुन्छ यहाँ त फेरि, खतरा हो यो त। यहाँ त 50,000 1 लाखदेखिको कुरा हुन्छ। टोलीले
भर्खर 30,000को कुरा भएको थियो भर्खर।
भर्खर टोलीले खतरा पैसा कमाइसक्यो यहाँनिर।
यो मान्छेले सबैभन्दा धेरै कमाउने।
ऊ त खतरा होस्टर भइहाल्यो नि।
18,000 पुऱ्याइरहेको छ घटाएर।
आमामामा, केही गर्ला जस्तो छ टोलीले अब चाहिँ। तपाईँको कति भयो अरे?
मेरो त 1 करोड भइसक्यो।
आमामामा, 1 करोडको मालिक उता भित्तामा। अनि बिचको कति करोडको हो?
मेरो?
अँ,
मेरो त त्यो गर्नु अलि भ्याएको छैन, मेसिन किन्दैछु।
उसो गर्नु नभएर मेसिनको आवश्यक परिरहेको छ। अब यता छेउको चाहिँ कतिको फेरि मालिक हो?
उसले एउटा देशै किन्दैछ।
ल बधाई छ सबैजनालाई। सो फाइनली अहिले भनेर चाहिँ म चाहिँ यहाँ पार्कमा आइसकेको छु। मदन भण्डारी पार्क भन्छ यो चाहिँ होइन। यहाँनिर चाहिँ मदन भण्डारीकै स्ट्याचु देख्न सक्नुहुन्छ। अनि यो चाहिँ पिपल, एकदम बवाल पिपल छ। गर्मीको बेला चाहिँ एकदम मजा हुन्छ यहाँ बसेर शीतल खानालाई। ल पानी त आइसक्यो यहाँ माथि पानी बवाल आइसक्यो। अनि त्यही हो, अरू त अहिले चाहिँ गाउँघरतिर पो सबै सुनसान, चलपल केही नै छैन, मान्छेहरू केही नै छैन अहिले चाहिँ। किनभने गाउँतिर चाहिँ एकदम कामहरू भइरहेको हुन्छ कि, अनि मान्छेहरू चाहिँ बाहिर निस्किन पाउँदैन। त्यही भएर चाहिँ अहिले चाहिँ मान्छेहरू देखिँदैन क्या, फाटाफुट्टा यतातिर हिँड्नेहरू मान्छेहरू पनि हुँदैन अहिले चाहिँ खासै। त्यही हो, बिहान पानी पर्छ, दिउँसो अलिअलि घाम लाग्छ, बेलुका फेरि पानी नै पर्छ, त्यस्तै भइरहेछ अहिले चाहिँ मौसमहरू। अनि यो पानी चाहिँ जब यहाँ आइपुग्छ अनि मात्रै म चाहिँ यहाँबाट हिँड्ने। अनि सो फाइनली मैले चाहिँ हाम्रो पोपो होस्टरलाई पनि भेटिसकेको छु। यहाँ छ हाम्रो पोपो होस्टर, कमाइ राम्रै गरिरहेछ। आज मात्र उसले चाहिँ कति हजारको इन्कम गर्यो भने त्यस्तै 56,000 जतिको इन्कम गरेको छ, त्यस खुसी छ। जे होस् राम्रो प्रगति गरिरहेछ हाम्रो पोपो होस्टरले। अनि यसको लागि चाहिँ के के गर्नुपर्छ अरे, यसो टिप्सहरू दिने कि हाम्रो उसलाई, साथीहरूलाई, हेर्ने दर्शकहरूलाई? हो
हो,
भनौँ न छिटो, त्यसको लागि के के गर्नुपर्छ?
यो मोबाइल स्विच अफ भयो त्यति हो।
हो त्यो खोल्न चाहिँ, त्यो गर्न चाहिँ के गर्नुपर्छ, त्यसबाट चाहिँ कसरी हुन्छ?
मोबाइल थाहा छैन, यसको बारेमा म विज्ञ छैन अझ।
विज्ञ नभए चाहिँ त्यत्रो 55-60 हजार कसरी कमाइयो त अनि?
खै कसरी कमायो कमायो,
यो के छ राज भनौँ, यस्तो हुँदैन, यो लुकाएर हुँदैन दर्शक।
राज खै के छ के छ।
त्यही हो गाइज होइन, कमाइरहेको छ कमाउनेले यस्तो कमाइरहेको छ मान्छेले पैसा होइन, तर भन्दैन क्या, यस्तो हुन्छ मान्छेहरू होइन। के हामी जाने बस्ने हो?
पानी हाम्रोमा चेन्ज गरौँ होला है,
पानी छ होला अहिले, नजाउँ, चेन्ज नगरौँ।
त्यसो भरे चेन्ज।
सो पानी चाहिँ आइसक्यो। ल अब हामी चाहिँ अब यहाँ लाग्यौँ है त।
रम्बो रम्बो।
अब।
पोपो लाइभ होस्टरहरूको सङ्गत गर्नु पऱ्यो नि त यसो। पोपो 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 पो अहिले त सपना पनि खालि पोपो, विपना पनि पोपो, उठ्दा पनि पोपो, सुत्दा पनि पोपो, खालि
के गरेको सुटी?
सुटीलाई भाइरल बनाइदिन्छु अहिले गएर म। त्यहाँ तल चाहिँ हाम्रो एकजना सुटी बसिरहेको छ होइन, त्यो सुटीलाई चाहिँ म गएर भाइरल बनाइदिउँ भनेको छु। भाइरल बनाइदिउँ विशाललाई गएर सुटीलाई।
भाइरल बनाउँछ सुटीलाई।
त्यो सुटीले चाहिँ यहाँनिर, यो सुटीले चाहिँ यहाँनिर बाख्रा चराइरहेको रहेछ होइन।
के हो सुटी?
अनि अब यो बाख्रा, ए बाख्रा चाहिँ किन चराएको यो सुटीले यहाँ बाटोमा?
तेरो म तेरो तल म
अब गएर निहुँ खोज्ने हामी। हाँस्दैछ ऊ। बाख्रा चाहिँ टन्नै होइन, हेर्नु सुटीको बाख्रा। सुटीलाई देखाउने नदेखाउँ हो विशाल दाइ? सुटीलाई देखाउँ कि नदेखाउँ? देखाउँदिनँ म, यस्तो मान्छेलाई देखाउँदिनँ म देखाउँदिनँ, म यता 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 गरेर हिँड्छु, म देखाउँदिनँ। कहाँ देखाएको छु मैले? म सुटीलाई देखाउँदिनँ। हल्का देवीथान केही रहेछ। अनि आज चाहिँ म उता गइ हेरौँ त यताको बाटो होइन, त आज चाहिँ मैले उता ल्याएको छैन, फोन अडाउने यसो भ्लग त गर्ने होइन, मोटो भ्लग त, त्यही पनि यता गइदिई हेरौँ कस्तो रहेछ होइन। अलिक पर पुगेर ठाउँ कस्तो छ म तपाईँहरूलाई देखाउनेवाला छु। सो अहिले भने चाहिँ म बाटोमा छु, यो मेन बाटो चाहिँ यता हो, यो बाटोदेखि चाहिँ म यता लागिसकेको छु अब। अनि तपाईँले देख्न सक्नुहुन्छ यो रुख छ। अब अलिक अगाडि गइ हेरौँ के निस्किन्छ, गाउँ निस्किन्छ कि के निस्किन्छ, त्यस पछाडि हेरौँ है त है। सो अलराइट गाइस, म चाहिँ अलिक वर आइपुग्दाखेरि चाहिँ मैले यस्तो ठाउँ देखेँ है। यहाँ चाहिँ पुरानो शैलीको पुरानो इँटावाला घर छ क्या यहाँनिर चाहिँ पुरानो, तर छोडेको यो के हो मलाई थाहा छैन। तर यहाँनिर पनि बर कि पिपलको बोट रहेछ। अनि यहाँनिर चाहिँ गुम्बा जस्तो छ क्या, जे होस् दामी पुरानो शैलीमा रहेछ। अनि त्यही भएर मैले चाहिँ यहाँनिर चाहिँ रोकेर यसो हेरेको होइन कि पूजा गर्ने ठाउँ नै रहेछ यहाँ चाहिँ। अहिले घन्टी सन्टीहरू के के झुन्डाइरहेछ। अनि सो पानी आयो यार यहाँ आइपुग्दाखेरि त। अनि यो बाटो चाहिँ कहाँ जाँदो रहेछ भने मलाई थाहा भइसक्यो, यो बाटो चाहिँ अब तल्लो बाटो निस्किने जस्तो लागिरहेछ मलाई। अनि त्यही हो, आज बल्ल बल्ल बाइकमा आइरहेको छु होइन। सो भिडियोलाई हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि धेरै पछि भिडियो हाल्दैछु मैले, भिडियो भ्लग गरिरहेको छु नि त। सो पानीले पनि अब यस्तो मौसमले पनि साथ दिँदैन कि भिडियो भ्लग गर्छु भने मौसमले साथ दिँदैन, कहिले यस्तो घाम लाग्दिने, कहिले यस्तो पानी परिदिने, अनि कुनै हुँदैन क्या। अब हामी अझै अगाडि जाउँ यहाँनिर उता होइन, यस बाटो चाहिँ राम्रो राम्रै रहेछ, अगाडि जाउँ, अगाडि गएर हेरौँ तपाईँहरूलाई कस्तो कस्तो ठाउँ रहेछ, म अगाडि गएर देखाउनेवाला छु होइन। सो यो तपाईँहरूलाई यो चाहिँ एउटा देवी थानै जस्तो रहेछ क्या, यो पूजा गर्ने स्थानै रहेछ, त्यही भएर तपाईँहरूलाई यहाँ देखाइदिएको जे होस्। तर यो चाहिँ पुरै अहिले चाहिँ पुरै जीर्ण अवस्थामा रहेछ, यहाँ चाहिँ मान्छेहरू वास्ता पनि गर्दैन जस्तो लागिरहेछ, किनकि यहाँनिर पुरै झारहरू पलाइरहेछ होइन, केही सरसफाइ केही नै छैन, यो चाहिँ छोडिसकेको जस्तो लागिरहेछ मलाई चाहिँ। जे होस् मलाई त्यो घन्टी देख्दाखेरि चाहिँ यहाँ चाहिँ पूजा गर्छ जस्तो लागिरहेछ त्यो चाहिँ मन्दिर। जे होस् त्यो मन्दिरमा चाहिँ माथि चाहिँ प्लास्टिक लगाइदिएर रहेछ पानीबाट बचाउनको लागि चाहिँ, पुरानो शैलीमा रहेछ। अनि यो घर पनि एकदम पुरानो शैलीमा क्या, दामी तरिकाको क्या, अब ढुङ्गा कस्तो दामी काटेर होइन, अनि त्यसमाथि इँटा, तर यो के हो मलाई थाहा छैन। सो अब अझै अगाडि जाउँ है त गाइज। लड्यो फेरि यहाँ यस्तो चिप्लो यार मासलाई, यहाँको पानीले गर्दाखेरि यहाँ आएको यहाँनिर सुत्यो गाइज। क्या मासलाई।
थ्याट म्यासलाई कस्तो चिप्लो बाटो क्या यहाँनिर हेर्नु न, खुट्टैमा हिँड्दै चिप्लिने भएको छ क्या। अनि यस्तोमा बाइक कस्तो चिप्लिँदैन त नि, जहाँ लम्मै लड्यो त्यति साह्रो त लडेको होइन, बाइक ढल्केको मात्रै हो, खासै दह्रो त लडेको होइन। बाटो चिप्लो रहेछ। ए यो पानी बनाइदिउँ न, मेन चाहिँ यो पानी खोलेर हो क्या, यो पानी टायरले खोल्यो अनि त्यस पछाडि चाहिँ भएको क्या, यो पानी उता खेतमा लगेको रहेछ, यो बन्द गरिदिउँ न। खोलिदिएपछि त बिगारिदिएपछि त बनाइदिनु पऱ्यो। ल जस्ट मैले पानी पनि कुलो पनि बनाइदिइसकेँ होइन, उँधै लगाइदिएँ, यता बाटोमा बाइकले खोलिरहेको थियो अनि उँधै लगाइदिएँ। मासला बाटो यस्तो चिप्लो यार यहाँ त, अझ बल्ल बल्ल बाइकमा निस्किएको मजाले सुत्यो। ल अब अझै अगाडि जाउँ, अझै कन्टेनरहरू भेट्न सकिन्छ होइन, अझै अगाडि जाउँ, हेर्दै जाउँ, अझै के भन्छ एडभेन्चरहरू ठाउँहरू अझै आउन सक्छ, अब्सट्याकलहरू अझै आउन सक्छ। अब्सट्याकलहरू हामी अगाडि चिर्दै अझै अगाडि जाउँ, बाटो कस्तो रहेछ होइन। एकचोटि यहाँनिर सुत्यो, अब अझै अगाडि कति सुतिन्छ अझै हेर्दै जाउँ गाइज होइन, अझै कति सुत्न छ अब हेर्दै जानु। त्यहाँनिर बाटो त यस्तै यस्तै यहाँ चिप्लो चिप्लो छ, जस त्यहाँ पर पनि बाटो त अप्ठ्यारै छ होला, जस अब हेर्दै जाउँ है त।